सरकारले प्रदेशको अस्थायी राजधानी घोषणा गरे लगत्तै विभिन्न प्रदेशमा स्थानीय राजनीतिक दल र नागरिक समाजको अगुवाईमा आन्दोलन चर्केको छ। जारी आन्दोलन केही जिल्लामा हिंसात्मक बन्दै गएको छ। अहिले सरकारले तोकेको अस्थायी राजधानी तत्काल परिवर्तन गर्न माग गर्दै सबैभन्दा बढी धनकुटामा आन्दोलन भएको छ। धनकुटामा स्थानीयले प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन सकिए लगत्तैबाट आन्दोलन थालेको भए पनि विराटनगरमा प्रदेश मुकाम तोकिएपछि आन्दोलन हिंसात्मक बनेको छ। बिहिबार भएको झडपमा 6 आन्दोलनकारी र 3 प्रहरी घाइते भएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। आन्दोलनकारीले भवन निर्माण डिभिजन कार्यालय परिसरमा रहेको को 1 ब 1064 नम्बरको सरकारी मोटरसाइकल जलाएका छन्। मदन चोकमा ना 1 ज 1314 नम्बरको प्रहरीको गाडी पनि तोडफोड भएको छ। प्रदर्शनकारीले प्रहरी प्रमुख सुदीप राजभण्डारी चढेको गाडीमै हमला गरेपछि हिंसा भड्केको हो। प्रदर्शनकारीले धनकुटा बजारमा बिरामी बोक्ने को 2 च 432 नम्बरको एम्बुलेन्स समेत तोडफोड गरेका छन्। यस्तै प्रदेश नम्बर 2 को वीरगञ्ज, प्रदेश नम्बर 5 का दाङ र कपिलवस्तु तथा प्रदेश नम्बर 7 को दिपायलमा पनि आन्दोलन चर्केको छ। राजधानी नपाएको आक्रोशमा दाङमा सबै राजनीतिक दलले संयुक्त आन्दोलन थालेका छन्। चुनावका बेलामा आफ्नो गृह जिल्लाको सहरलाई राजधानी तोक्ने भन्दै भोटमा आएका प्रमुख दलका नेताहरू आन्दोलनले हिंसात्मक रूप लिए पनि मौन छन्। प्रदेश नम्बर 7 को अस्थायी राजधानी आफ्नो क्षेत्रमा नआएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामै देउवाको पुतला दहन भएको छ। डोटीमा आन्दोलनकारी र प्रहरीबीच झडप भएपछि आन्दोलनले हिंसात्मक रूप लिएको छ। डडेलधुरामा बिहिबार भएको प्रदर्शनमा 3 प्रदर्शनकारी र 9 प्रहरी घाइते भएका छन् भने वीरगञ्जमा 2 नम्बर प्रदेशको राजधानी माग्दै रिले अनसन थालिएको छ। विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता तथा सर्वसाधारणको अगुवाईमा वीरगञ्ज बजार बन्द गरिएको छ। प्रदेश नम्बर 5 को अस्थायी राजधानी रूपन्देहीलाई तोकेपछि कपिलवस्तुमा पनि आन्दोलन चर्केको छ। सदरमुकाम तौलियामा जिल्ला प्रशासन चोक, गौडी चोक लगायतका विभिन्न ठाउँमा शुक्रबार पनि विरोध प्रदर्शन भयो। स्थानीय सङ्घर्ष समितिले 3 दिने तौलिह बन्द आह्वान गरेको छ। प्रदेशको राजधानी नपाएको विरोधमा काङ्ग्रेसका नेता कार्यकर्ताको अगुवाईमा दाङको तुलसीपुरमा पनि प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला जलाइएको छ। प्रदेश सदरमुकाम माग्दै आन्दोलनकारीले दाङमा पनि अनिश्चितकालीन बन्द घोषणा गरेका छन्। दाङका मुख्य सहर तुलसीपुर, नारायणपुर, घोराही, लमही, भालुवाङ बजार शुक्रबार पनि बन्द रहे। आन्दोलनकारीले आसन्न राष्ट्रिय सभाको निर्वाचनमा भोट हाल्ने जिल्लाका सबै प्रतिनिधिलाई बन्धक बनाउने, सम्पूर्ण नेता तथा सरकारका प्रतिनिधिलाई जिल्लामा प्रवेश निषेध गर्ने, माघ 24मा दाङमा हुन लागेको प्रदेशको राष्ट्रिय सभा निर्वाचन हुन नदिने तथा कुनै पनि प्रकारको कर नतिर्ने घोषणासहित आन्दोलन राजमार्ग केन्द्रित गरेका छन्। उता डोटीको काङ्ग्रेस पार्टी कार्यालयमा काङ्ग्रेसका नेता तथा कार्यकर्ताले पार्टीको झण्डा निकालेर कालो झण्डा राखेका छन्। डोटीमा काङ्ग्रेसका पार्टी सभापति प्रदीप देउवा, नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति विजय खड्का लगायत 2 दर्जन नेता तथा कार्यकर्ताले सामूहिक रूपमा पार्टी सदस्यता परित्याग गरेका छन्। यसैगरी डोटीका सबै राजनीतिक पार्टीले 24 माघमा हुने प्रदेश 7 को राष्ट्रिय सभा सदस्य निर्वाचन बहिष्कार गर्ने निर्णय समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।